गुड मर्निङ साथीहरू। हेत्तेरी, आज त चाँडै आइदियो यार, आज काम छ। बिहानै 5 बजे आइदिएको, ए 5 होइन 5:10 भएको थियो होला। आज गएर आज सबैले कपाल काट्ने बेला भयो भन्दा होइन, आज कपाल सपाल काटेर यस्तो कपाल भएर कपाल काटेर हाइलाइट गर्न छ यार साथीहरू। ल तपाईँहरूलाई अब हाम्रो कपाल काट्ने ठाकुर भाइ उठ्यो उठेन होइन, अहिले फोन गरेर उठाउनुपर्छ यार, चाँडै आउनु भन्दै थियो। अब गएर यहाँबाट गएर त्यहाँ डाइरेक्ट त्यहाँ जानुपर्छ है साथीहरू। ल कस्तो देखिन्छ होइन, खतरा काटिदिन्छ केटाले। आफू त्यहाँको पसिना ससिना निकालेर सुकाएर गएपछि आनन्द हुन्छ नि त। त्यही भएर अब गएर डाइरेक्ट त्यहाँ जानु पऱ्यो है त साथीहरू। ल आज अलिक चाँडै फर्किनु पर्ने छ। बल्ल घरमा आएर होम एक्सर्साइज सकियो साथीहरू। अब माथि कपाल काट्न जानुपर्छ। पसिनाले सब कपडा भिज्यो, कपडा भित्रको चाहिँ चेन्ज गरेर जानुपर्ने हुन्छ। ठाकुर भाइलाई फोन गरेँ, खै उठ्यो उठेन, मेसेज गरेको थिएँ। यस्तो आनन्दको पसिना आयो, यति गरेपछि चाहिँ आनन्द हुन्छ क्या। अनि ट्याक्कै कपाल काट ठाकुरले पसल चाहिँ खोलेर रहेछ ल। अब गएर नुहाइधुवाइ गरेर हाम्रो भच्चेक बजार यहाँनिर कपाल काट्ने चाहिँ शरीर कपडा चेन्ज गरेर आइदिएको। ब्याडमिन्टन खेल्न नआने कति भइसक्यो। हैट। ल भने कपाल काटिन्छ शरीर यस्तो भयो नि है। कपाल काट्नलाई रेडी होला। ए पसिना त आउँदै यार, अझ कपाल काट्न स्टार्ट भयो। ठाकुर भाइ उठिसकेको रहेछ यार, जे भयो नि। र ठाकुरले बबाल काटिदिन्छ है कपाल चाहिँ। ए पसिना आम्मामा पसिना फेरि
पसिना त कति आएछ, पसिना पसिना के गर्नुहुन्छ?
हँ? हाइलाइट हुँदैछ है साथीहरू। ल ए
आज हाइलाइट।
ल हाइलाइट भयो। अब यहाँ 15 मिनट कस्तो कलर आएछ यार। थोरै अगाडि आउनु यहाँ डेन्जरै आएछ त। पहिला धुनी भनेको ठाकुर त्यही माथिबाट धुवा राम्रो हुन्थ्यो यार। भनेपछि आफ्नै गाउँमा नि चिन्नी भएन। यति भएपछि चाहिँ खतरा बनाइदियो है केटोले, खतरा देख्यो है केटा होला, खतरा कलर गर्दैछ केटोले। पछाडिबाट यो, अगाडिबाट यो। ड्रोन सट हो यो, ड्रोन सट। ल साथीहरू कपाल सपाल काटेर हाइलाइट गरेर आएँ। अब नुहाइधुवाइ गर्छु, त्यसपछि अनि कस्तो हुन्छ देखाउँछ है साथीहरू। ल साथीहरू यत्तिको कलर आएछ, नुहाइ धुवाइ गरेर टक्क गर्दाखेरि ठिक्क आएछ क्या। खासै त्यस्तो पनि उत्तालो नि आएन, उत्तालो भन्नाले एकदम बढी हाइलाइट नै आएन, यहाँनिर हल्का बढी भनेको थिएँ, यहाँ ठिक्क आएछ। ल यसो यत्तिको आयो कलर यार, सुहायो कि सुहाएन, यत्तिको चाहिँ आयो साथीहरू। ल सबैको दिन सुख रहोस्, खुसी रहनु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला। शुभ दिन।